यो नेपालमा ठुला नेताका श्रीमती अथवा सन्तान नै एनजिओतर्फ चाहिँ असाध्यै बढी केन्द्रित चाहिँ किन हुँदो रहेछन् खास? चाहे आरजु देउवा राणाकै कुरा गरौँ, चाहे सुजाता कोइरालाकै कुरा गरौँ, चाहे एमालेसँग जोडिएका व्यक्तिका कुरा गरौँ, खास यति धेरै एनजिओ मोह नेताको परिवारलाई चाहिँ किन हुँदो रहेछ?
त्यसको अर्को कुरा छ, जस्तो यो सबभन्दा जति ठुलो मान्छे हुन्छ त्यति कमजोरी पनि हुन्छ। जस्तो कि साइकललाई तपाईँ जसरी तुरुन्तै ब्रेक समात्नुहुन्छ, अरू स्पिडमा गाडी त्यसो गर्न सक्नुहुन्छ। लडाइँका त्यो हवाईजहाजहरू त तीव्र रूपले बन्छ, त्यसले एकै बाजी त्यो रोक्न सक्दैन। त्यस कारण त्यो टाढा गएर रोक्छ, 2-3 कोस जान्छ त्यो। भने जस्तै कमजोरी हरेक ठुलो शक्तिको ठुलो कमजोरी हुन्छ। अन्तर्राष्ट्रिय रूपले स्पेन सबभन्दा ठुलो बेडा भएको थियो, त्यो सानो बेलायतले उसलाई हराइदियो, किनभने उसका धेरै कमजोरीहरू थिए। त्यसरी नै अब हाम्रा नेताहरू संसारका सबै नेताहरू भयो, कसैको छुरीले अब गाडी नै अन्ध लगाएको हुन्छ, बेठाउँमा गाडी बेसाइदिया हुन्छ, त्यसको जरिवाना समात्छन्, सबै छ। अब जस्तो कि गान्धीजीको छोरो एउटा पत्रकार रक्सी खाएर मरे, हेर्नुहोस् है। र साथसाथै यो हाम्रो भारतको पहिलो प्रधानमन्त्रीको छोरोले एउटा किसानलाई गोली हानेर मारिदिएको थियो। समातेन, नसमातेपछि धेरै बदनाम हुने भयो भनेर फेरि माथिबाटै मुद्दा चलाउनु भने मुद्दा चलाइदियो, पछि मिलापत्र गरेर छोडिदियो।
नेपालको यो व्यवस्था टिक्छ कि टिक्दैन?
यो व्यवस्था भनेको के?
सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्र, समावेशी समानुपातिक प्रणाली।
अब नेपालमा कतिले त नबुझेरै सही गरेका छन्, किनभने पोलिटिकल साइन्सको विद्यार्थीहरू साह्रै कम छ संसदमा। अहिले हामीले हेर्ने हो भने झन्डै झन्डै अरू देशमा पनि गएर सालाखाला 53% अपराधीहरू हुन्छ मुद्दा लागेको।
सदनमा 53% व्यक्ति सिनेटर अथवा पार्लियामेन्टरी मेम्बर अपराधी पृष्ठभूमिका हुन्छन्
सिनेट होइन, अमेरिकाको सिनेटमा त यो कपाल फुलेकाहरू विद्वानहरू हुन्छ त्यहाँ। अब तलको सदनमा त्यो ड्याङडुङ गर्ने सबै पर्दैन सभामा।
प्रतिनिधि सभामा।
सालाखाला गर्दाखेरि हाम्रो मा पनि त्यही, हिन्दुस्तानमा पनि त्यही मुद्दा मामलाका ज्यान मार्ने यस्तो यस्तो सब छ है। अब अहिलेको हाम्रो सदनमा एउटा विशेषता भनेको अरू इन्डियामा पनि त्यस्तै ठेकदारहरू बढ्दा छ अहिले, त्यसकारण हाम्रो देश अगाडि नबढेको। अब 10 वर्षदेखि लिएको अब कानुनमा छ थपिदिने म्याद, उनीहरूसँग सोधेर कानुन बनाएपछि के हुन्छ, थप्नुपर्छ भने थप्दै जान्छ।
अब नेपालको धर्मनिरपेक्षता के हुन्छ?
धर्मनिरपेक्षताको विषयमा यदि पैसा खर्च गर्न दिएन विदेशीहरूलाई पनि धर्मनिरपेक्ष के खास? रुसको धर्मनिरपेक्ष कस्तो, धर्मको आफू खुसी धर्म रोज्न पाउने, धर्मको विरोध पनि गर्न पाइने।
भनेको विदेशीले अब पैसा लगानी गरेन भने नेपाल धर्मनिरपेक्ष राष्ट्र हुन्न।
धर्मनिरपेक्षता भनेको धर्मबाट तटस्थ बस्ने, तटस्थ बस्नु भनेको आफ्नो आफ्नो परम्परागत धर्म मान्ने हो, त्यो त्यसरी छोड्नुपर्छ त्यसलाई। धर्मकै विरोध गर्नुको अर्थ अर्कै हो, नास्तिकता हो त्यो। ईश्वर छैन, अन्धविश्वास ठिक छैन भन्ने हो। तर नेपालको त पैसाले किनेको।
नेपालमा धर्म पैसाले किनिएको छ,
अहिले धर्म प्रचार गर्नेहरूले धर्म प्रचार गरेर अब यही भक्तपुर जस्तो सानो ठाउँमा झन्डै 52वटा चर्च छन्, घर घरमा चर्च छ है। कोही कोहीले यहाँ भक्तपुरको मान्छेले हामीले नमस्ते गर्दैन, नमस्ते गर्ने चलन हुँदैन, नमस्ते भन्छ। नाम के हो भनेपछि फलाना तामाङ हो, यति सानी केटी, बुवा के गर्नुहुन्छ भन्दा धर्म प्रचारक,
पेसै धर्म प्रचारक।
धर्म प्रचारक।
यो कुरा रोक्नु पर्दैन र?
यो पहिलेको सरकारले गर्नुपर्थ्यो, पञ्चायतकालदेखि नै थियो यो।